उल्टा क्वेसन्सहरू नसोध्नुहोस् न तपाईँले होइन।
रवि लामिछानेको न्यायका लागि, रविको न्यायका लागि यहाँको भूमिका जस्तो आज बुझेर आउनुभयो नि त।
अहिले टपिकमा बस्नु न हामीहरू होइन। अब यस्तो छ हजुरको, अब आज बुझ्दाखेरि तपाईँको के छ भन्दाखेरि चाहिँ अब उहाँलाई अन्याय परेको भनेर सुरुमा चाहिँ हामी अब प्रधानमन्त्री समक्ष पनि जानु पर्यो होइन, यस्तो यस्तो भएको रहेछ होइन, दुवै पक्षको हामीले हेर्नुपर्ने हुन्छ। किन न्याय भनेको तपाईँको त एक पक्षले गरेर हुँदैन नि त, एक पक्ष गर्ने भने तपाईँको त अन्याय हुन्छ। अदालतमा पनि तपाईँको त्यत्रो श्रीमानहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि दुवै पक्षको आवाज सुन्नुहुन्छ नि, एकतर्फ आवाज सुनेर तपाईँ कुनै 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 घोषणा त गर्नुहुन्छ लाग्दैन मलाई, न्याय पाउँदैन होइन। त्यही भएर दुवै पक्षको कुरा राखेर हामी सुन्नुपर्छ भन्ने हिसाबले चाहिँ अब हामी उहाँलाई पनि कुरा राख्छौँ होइन। र अर्को कुरा भनेको चाहिँ तपाईँको चाहिँ अब जहाँ जहाँ उहाँको फाइलहरू अड्किएको छ, के कारणले अड्किएको छ भनेर पनि हामी राजसभाको को को हुनुहुन्छ उहाँहरूसँग पनि कुरा गर्छौँ होइन। अब यतापट्टि पीडित पक्षहरू पनि छ तपाईँको होइन, उहाँहरूले अब रवि लामिछानेलाई अब उहाँहरूले दोषी देख्नु भइरहेछ होइन, उहाँहरूलाई यही नै मान्छे दोष भनेर उहाँहरूले पनि भन्नुहोस्, उहाँहरूको कुरा सुन्नुपर्छ हामीले। मेन भनेको हामीलाई प्रायोरिटी भनेको त पब्लिक हो नि त, सहकारी पीडितको पीडा हो नि त हाम्रो लागि त ठुलो कुरा भनेको त के। रवि लामिछाने एउटा व्यक्ति होला, एउटा राजनीतिक दल होला, तर हाम्रो लागि भनेको त अहिले त अन्यायमा परेको त्यो तरकारी बेचेर तपाईँको 1000 रुपियाँ गरेर जम्मा गरेको त्यो आमा होइन, जसले चाहिँ औषधि किन्नु पाएको छैन सहकारीबाट, हाम्रो लागि उनीहरू प्रायोरिटी हो होइन। साथै अब तपाईँको के छ भन्दाखेरि चाहिँ अब उहाँले के पनि भन्नुभयो भन्दाखेरि चाहिँ अहिलेसम्म तपाईँको मलाई सुनेर चाहिँ कसै सहकारी पीडितले 1 रुपियाँ पाएको छ भन्ने क्वेसन चाहिँ मलाई गर्नुभयो होइन। अनि मैले चाहिँ अब त्यसमा हामीहरू वर्कआउट गरिरहेको छौँ, हाम्रो सबैजना टिमहरू वर्कआउट गरिरहेको छौँ होइन, त्यो पीडितहरूलाई अब न्याय दिनको लागि भन्ने क्वेसन हामीले चाहिँ आन्सर दियौँ। त्यति नै छ है हजुर कुराहरू है।
यो उसको विषयमा चाहिँ के भयो जस्तो एकतामै अलि बढी जोड दिइरहेको छ।
एकता तपाईँको अब यो 1-2 हप्ताभित्र तपाईँहरूले एक हप्तामा
होइन यसमा रवि बाले, सुन्नु न सुदनजी, रवि बालेन कुलमान एक ठाउँ हुने भन्ने थियो, तपाईँहरूले नि प्रयास गर्नुभएको थियो होइन, त्यो सफल हुन नसकेकोमा चाहिँ
त्यो हजुरहरूलाई यति हो कि तपाईँको त्यो हुन्छ, हामी प्रयास गर्छौँ, त्यसको लागि हामी गरि पनि रहेछौँ होइन। यति विश्वास हो कि पब्लिक, हामी जस्तो पब्लिकहरू चाहिँ निराश नहोस्, एउटा नयाँ नेपाल चाहिँ हामीले हेर्नु पाऊँ है। हाम्रै पुस्तामा भन्छ नि, हामी बाँचुन्जेल चाहिँ एउटा एटलिस्ट कति कति बाँच्छौँ नि हामी, त्यतिखेर चाहिँ एउटा नयाँ नेपाल चाहिँ हेर्नु पाऊँ, एउटा नयाँ आशा चाहिँ हेर्नु पाऊँ भन्ने चाहिँ हामीलाई आशा छ। हामीले त्यसमा चाहिँ 100% हामी ट्राई गर्छौँ र मेरो विचारमा भगवान्ले साथ दिइराख्नु भएको छ अहिलेसम्म त होइन।
छुट्टा छुट्टै भयो नि अहिले त छुट्टा छुट्टै
होइन, भगवान्ले साथ दिनु भइरहेछ, केही न केही त हामी कसरी एउटा संवादमा त आउनु सकिहालिन्छ नि होइन। किन अब मोर्चाबन्दी भनौँ कि अब तपाईँ के भनौँ होइन, अब यसलाई चाहिँ होइन, अब तपाईँहरूलाई यस्तो हो नि त तपाईँको होइन, मेन कुरा एउटा सङ्गठित हुनु ठुलो कुरा हो नि त होइन र होइन।
मोर्चाबन्दी दल त छुट्टा छुट्टै भयो नि।
मेन भनेको युनिटी हो नि त, पावर भनेको युनिटी हो नि त। अहिले हामी सबैजना डिभाइडेड भएर तपाईँको हाम्रो समस्या भएको, सबैजना एक एक ठाउँमा छ भनेर तपाईँले हामीलाई अब विभाजन गर्नु खोजेको। अहिले जेन्जी पनि हेर्नुहोस् न तपाईँको होइन, अब नयाँ इन्टरभ्यू दिन्छ, नयाँ जेन्जी निस्किहाल्यो, अब मिडियाले त्यसलाई फोकस गर्छ, फेरि अर्को नयाँ दिन्छ, black Gen Z, white Gen Z, red Gen Z होइन, A Gen Z, B Gen Z, C Gen Z, अब काङ्ग्रेस जेन्जी, एमाले जेन्जी होइन, अब अनेक माओवादी जेन्जी होइन। अब जेन्जीको नामै यिनीहरूले यस्तो बर्बाद गर्यो कि तपाईँको टुक्राउनु खोज्यो क्या, बुझ्नुभयो नि होइन।
जस्तो सुदन सर।